छाना लाउने काम हुनेछ। र यो गोर्खा चौतारीको मेन स्तम्भ।
यहाँ त है।
डह्रो छैन वाल।
वाउ, ए हुन्छ हटिन्छ।
ओहो ल डम्बर सरले यहाँ।
यहाँ यस्तो रोडहरू, यहाँ चारवटा झन्डा आउने भयो झन्डा नेपालको सँग, नेपाललाई नि अब दिनै पर्यो।
हो,
हो
अनि तिनवटा झन्डा गर्दा त अब
नेपाललाई त
ल
यो यहाँसम्म एउटा
ए एउटा गर्नुभएको बन्द काम हुँदैछ भनेर यहाँ बोर्ड पनि लाउनु भएको छ है। अब हामी चाहिँ यताबाट जाउँ, यहाँको जानकारी दिँदै बाटोको काम धमाधम भइरहेको छ। यो मौलिक चौतारा चाहिँ रामप्रसाद राई दाईबाट तयार हुँदैछ। उहाँको डिजाइनमा भने दाता हुनुहुन्छ र काम धमाधम भइरहेको छ। अहिलेको अवस्था यो भित्ताकोमा होइन वाल लाउने काम भइरहेको छ र उहाँहरू चाहिँ सबैजना लागिराख्नु भएको छ है। यस्तो छ वाल। ल अहिले धमाधम वाल लाउने काम हुँदैछ। यहाँ पर डम्बर सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी जानकारी लिनेछौँ। निकै ठुलो टिम हुनुहुन्छ। यस्तो छ बाटोको काम। ल अहिलेको अवस्था यस्तो छ। यहाँ चाहिँ सिँढी रहनेछ जहाँसम्म हामीलाई लाग्छ। गोर्खा चौतारी अगाडि आइसकेको छु।
कन्स्ट्रक्सन टिमको नाम लेखिन्छ होला यो अगाडि।
हजुर,
अनि यहाँ चाहिँ इन्क्लाइन हुन्छ, अनि त्यस पछाडि डिसेबल टाइपको यसरी घुमेर त्यहाँ जान्छ, यताबाट अर्को गएर चाहिँ यो
त्यहाँ माथिल्लोपट्टि चाहिँ सिँढी हो।
माथि चढ्ने यस्तो खालको सिँढी हुने भयो।
ए दुईपट्टिबाट।
यताबाट जाने, यताबाट पनि जाने।
ए
डिसेबलको त्यो के भन्छ चेयरहरू जाने चाहिँ यस्तो घुमेर यतापट्टिबाट यहाँबाट चढेर जाने हो।
ए
त्यसको लागि चाहिँ यो अगाडि हाम्रो प्रोजेक्सन यो अलिकति
ए यो सिँढी चाहिँ यो बिचमा हुँदैन होला।
त्यही भएर पो यता बनाएको रहेछ अब चाहिँ।
खुल्ला भयो होइन, बरन्डा भनौँ न,
हजुर,
यहाँबाट हेरौँ
हो हो
अब रोडको बरन्डा नि बनाउँछौँ नि त हामी त।
हजुर,
रोडको बरन्डा।
मुन्दुमले मागेको हो त्यो।
अनि यहाँबाट यसरी यहाँ फोटो खिच्दाखेरि यो गेटको राम्रो आउँछ। अनि त्यहाँको यस्तो पोजिसन भएर यता डिसेबलको त्यो चेयर कुद्ने त्यहाँ भन्छ, अर्को हामी अब जस्तो मान्छेहरू चाहिँ त्यता जाने भने फरक क्षमता भएको मान्छे हुन्छ, दुइटै हुन्छ। तर यो चाहिँ फ्रन्ट साइडको यो हो, किनभने हाम्रो यो माथि उठ्यो नि त, उठ्दाखेरि यो पानी कुद्ने पनि बनाउनु पर्यो सबैले हेर्दा त।
हो हो हजुर।
अनि मास फ्लो पनि रोक्नको लागि, बस्नको लागि, वेटिङको लागि यता पनि बनाउनु पर्ने बाध्यता भयो क्या, स्पेसको लागि।
स्पेस चाहियो।
सबभन्दा बढी मास फ्लो एक त यो ढोकाको र यता हुने भयो नि त।
यो वेटिङ हो हो
अनि त्यसले गर्दाखेरि यो बरन्डा बनाइयो, अनि त्यसपछि यता घुम्छ, अनि ऊ यहाँ चाहिँ झन्डा हुन्छ त्यो फ्लेक्सको अगाडि, नेपालको, इन्डियाको, ब्रिटिसको, अनि आफ्नै रेजिमेन्ट यो रेनको पनि हुन्छ होला, त्यो आफ्नो छ।
झन्डा, ए तीन समूहकै झन्डा रहने छ।
त्यसले गर्दाखेरि चारवटा झन्डा आउने भयो झन्डा नेपालको सँग, नेपाललाई नि अब दिनै पर्यो।
हो,
हो हो
अनि तिनवटा झन्डा गर्दा त अब त्यो भन्ने प्लान चाहिँ छ यो अगाडि चाहिँ।
नेपाललाई त ए यो
यो यस्तो
यो अहिले बोर्ड
यो यहाँ घुमेको छ नि चप हो त्यहाँ होला होइन,
घुमेको कर्भ छ नि त, हो त्यहाँ चाहिँ
ए हजुर, त्यो बोर्ड राख्नु भएको छ नि डम्बर सर।
त्यसको मुनि यता त्यो स्टेपमा हजुर
त्यसको मुनि त्यो स्पेस छ नि, हो त्यहाँनिर।
हो ल अहिले यहाँ
थाहा भइसक्यो। अनि हामी यतै जाउँ न त।
यहाँबाट सट्ट हेर्दाखेरि राम्रो पनि देखिन्छ होला नि त
अनि
हो हो डाइरेक्ट होइन बाटोबाट नै।
यहाँबाट।
है आमामा कस्तो देख्छ होला हौ, मलाई त हेरौँ हेरौँ लाग्यो सर।
हो र यो कर्नर पनि अब यसरी पुऱ्याएको छौँ,
होइन नि,
हो हो
ओहो कस्तो चिटिक्कै है। ओ my God, यहाँ त है।
डह्रो छैन वाल।
वाउ, ए हुन्छ हटिन्छ।
ओहो ल डम्बर सरले यहाँ
यहाँ यस्तो रोडहरू यहाँ फिनिसिङ हालेको छ। अन्त
है।
धेरै डर हुने यो कहाँ भत्किन्छ नि, हेर्दा त त्यस्तो लाग्छ
यो बाटोको काम चाहिँ के हुँदै डम्बर सर, यो थोरै यहाँ जानकारी दिनु।
ए बाटोको त यो अब माथितिर रिटेनिङ वाल लगाइयो, परतिरबाट एजिङको कामहरू लगभग भयो।
वाल हजुर
अब यो रिटेनिङ वालहरू लगाइसके पछाडि चाहिँ यता माथितिर फिलिङ हुन्छ। अनि यो सकेपछि चाहिँ हाम्रो भिजाएर चाहिँ रोलर ल्याउँछौँ, कम्प्याक्सन रोलर।
हजुर।
त्यस पछाडि बेस लेभल बनेपछि चाहिँ फेरि ड्रेनको काम गर्छौँ।
ओहो
त्यो कम्प्याक्सन गरेपछि मात्रै यो पानी जाने ड्रेन खन्ने हो, किनभने कम्प्याक्सन नभए त हुँदैन। अनि त्यस पछाडि यहाँ ड्रेन बनाउँछौँ, कलभर्ट बनायो, ड्रेन बनायो, अनि त्यहीसँग चाहिँ हाम्रो सोलिङ गर्ने। सोलिङ गर्दा चाहिँ ठ्याक्कै यहाँसम्म आउँछ कि
हाइट,
यहाँसम्म।
ओहो हाइट अग्लो आउने रहेछ होइन।
सोलिङ गर्दा यहाँसम्म सट्टै आयो।
अनि यो सोलिङसँगै यो रड चाहिँ हाम्रो पछि यो रड बिछ्याउँदा चाहिँ यो सँगै यता बान्ने हो कि, अनि पछाडि अनि ढलाइ गर्दा चाहिँ यसलाई नै ठ्याप्पै थिचेर वारपार गरिदिएपछि त यो नि लकअप भएर बस्यो नि त।
हो, डर भयो।
त्यसो गर्दा चाहिँ बोथ साइड दह्रो भयो कि। अनि हाम्रो साइड योमा चाहिँ भी सेपको चाहिँ पानी कुद्ने चाहिँ ड्रेनहरू बनाउने भनेको छ काम। अनि यहाँ ल्याएर खस्छ, बाँकी उताको उतै जान्छ।
हजुर,
अनि ऊ त्यहाँ नि उताबाट काटेर आउँछ यो तलतिर प्रोजेक्ट अफिसको छेउमा, त्यहाँदेखि तलतिर पनि त्यसरी काट्ने हो। अहिले चाहिँ अनि यो बनिँदैछ, अहिलेको
बाटोको काम।
यो बन्द रहेछ है।
र अहिले कभर,
हाम्रो कभर बनिँदैछ सरहरूले,
यो ड्रेनको,
यसलाई चाहिँ कभर भनिँदो रहेछ, ड्रेनको कभर है।
ड्रेनको कभर
सानो ड्रेनको होइन।
ल, ड्रेनको कभर माथि चाहिँ हिँड्न पनि मिल्ने है।
हुन्छ।
यो त फलाम त्यो चाहिँ
ड्रेनको कभर तयार हुँदै रहेछ, निकै नै भइसकेको पनि रहेछ। यो चाहिँ यसरी यहाँ ग्रिल टिम हुनुहुन्छ, डम्बर सर हिँड्दै हुनुहुन्छ। यो
काम हुँदैछ।
यसरी एकदमै राम्रो यो
राम्रो देखियो अहिले चाहिँ हल्का आँगन देखियो होइन भित्रको।
त्यहाँ दामी देख्यो नि।
है।
अब त वाउ, त्यही त वाउ भइहाल्यो नि टक्क।
अब भोलिपर्सि यहाँ हिँड्दा यता कोही बस्ने हुन्छ होला होइन।
हो हो,
यता यता पनि ब्याङ्क जस्तो राखिन्छ होला नि होइन?
बेन्च यहाँ बेन्च होइन, गमला राख्नु पर्ला नि, फुल
हजुर, के राखिन्न है,
यहाँ चाहिँ
सजाउनु पर्ला नि।
टक्कसँगले होइन।
फुलबारी भन्दै हुनुहुन्छ भने यस्तो छ है अहिले।
यहाँ पनि काम हुँदो रहेछ।
ओहो, धेरै पो लगाइसक्नु भएछ है
लगाइसक्यो, अब छेउमा मात्रै।
ओहो, यता त
ल काम।
यो चाहिँ हाम्रो अलिक अग्लो भयो भित्ता, अनि त्यही कारण फेरि वाल चाहिँ
हजुर,
ए ए माथिको नजरसम्म
थपेको यो प्रोटेक्सनको लागि
प्रोटेक्सन वाल थप्नु भएछ यहाँ।
यो माथिसम्म लाइन चाहिँ यतिखेर हो।
होइन, यो बेससम्म लगाउनु पर्यो। पछि हाम्रो हिँड्ने फुट बाटो हुन्छ नि त
ए अन्त है, हो हो, फेरि पछि
यसलाई त खार्ने काम हुन्छ होला होइन?
होइन। यो त यो फिलिङ गर्ने माटोहरू उता लगिहालिन्छ हामीले, अनि त्यस पछाडि यो वाल लगेपछि सपोर्टको हुन्छ। अनि त्यसै गरी यसको बेस टक्क बनाउने हो।
सपोर्टको लागि यो ढुङ्गाको वाल
रिटेनिङ वाल चाहिँ भित्ताको लागि सपोर्टको लागि त्यो छ।
यस्तो छ है अहिलेको काम।
कस्तो मजाको है अहिले पनि
ठिकै हुन्छ यो पछि फिनिसिङ गरेपछि।
एकदमै डिजाइन पनि। ओहो, कलरिङ सलरिङ भएपछि त वा बल्नै पऱ्यो नि त हौ।
ल,
डम्बर सर,
हजुर
समग्रमा
कलरिङ सलरिङ सबै भइसकेपछि त यो त बल्नै पऱ्यो त।
कलरिङ, यो कलरिङ भन्दा नि टाइल पनि ल्याइसकेको छ एउटा स्याम्पल, त्यहाँ कुन चाहिँ ठिक हुन्छ भनेर।
ए हो,
चुज गर्नुभयो डम्बर सर?
त्योमा एउटा चाहिँ छानेको छ, त्यो कलर म्याच हुन्छ कि भन्ने छ, हेरौँ अब कस्तो हुन्छ। यो सबैले सिलेक्सन गर्ने हो, त्यहाँ हामीले राखेको छौँ। अनि 10 दुना 20वटा त्यो चाहिँ हाम्रो दाताहरूको नामहरू 1230 जना कतिजना छ होला, तिनीहरू राख्ने भन्ने छ।
हजुर, यो भित्र नाम
10वटा साइड छ कि अलिकति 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 काटेको, त्यो के हुन्छ पाटा भन्छ नि त्यो, अलिकति स्लेन्ट
हो, पाटेस।
त्यो जस्तो बनाउनु खोजिरहेछ त्यहाँनिर।
अहिलेको काम भनेको भित्र के हुँदैछ डम्बर सर?
भित्र त्यही त, भित्र त्यही फिनिसिङ गर्नु बाँकी छ, भइरहेछ।
यताबाट यताबाट जाउँ होला है।
ल, अब हामी भित्र जाउँ केही समय।
हो, चौतारी भित्र प्रवेश गऱ्यौँ।
अहिले भित्र आइसकेका छौँ, भित्रको काम होइन।
अनि यहाँ चाहिँ यसरी दुईतिर सिँढी छ।
ओहो, हेर्नु त, मैले अस्ति देखाएको भन्दा यति धेरै होइन काम भइसकेको छ। ल, डम्बर सरसँगै हामी यहाँ सिँढी है, फिनिसिङ भइसकेको छैन।
कस्तो मजाको दुई साइड रहेछ है।
ल,
यो यहाँसम्म एउटा ढुङ्गा राखिन्छ,
ए एउटा गर्नुभएको छ। हजुर,
हजुर,
अनि त्यस पछाडि हल्का एङ्गल छ नि यहाँ
हो हो,
ए
यहाँ
ओहो, मजाले छुट्याउनु भएको रहेछ है।
मिलाएर
होइन, त्यति नगरी त इन्जिनियर कसरी हुनु होइन, मिस्त्री पनि यस्तो छ।
हो है,
अनि
मिलाइगरिराख्नु रहेछ के छ त।
है इन्जिनियर।
त्यहाँ 10वटा पाटा छ होला यो होइन। हाम्रो टिमहरूले मजाले गर्दैछ, कन्स्ट्रक्सन टिमले।
हजुर, हो हो, टाढोबाट मजाले नदेखे पनि नजिक आउँदा चाहिँ प्रष्ट।
पछि त यो बिटसहित बस्छ, राम्रो देखिन्छ।
चाहिँ राम्रो देखिन्छ।
अनि यता बाहिर आफ्नो नाम पढ्ने, फेरि नआँटेको फेरि भित्र यसो
ए भित्रपट्टि है।
ए ए भित्रपट्टि,
हेर्छ। यो पनि एउटा पाटा भयो नि फेरि होइन।
ए औ हो,
हो हो, भित्र पनि अर्को।
यहाँ हेर्नुहोस् त,
ए
हजुर, हो हो,
फेरि ढुङ्गा यहाँ नै टाँसिन्छ
दुई साइडमै रहेछ होइन।
नआँटेर नि। पहिला त अब डिजाइन यहाँ थियो,
यहाँ होइन त, यो मेन स्तम्भमा।
पहिलाको त यो थियो नि फिगर फ्लेक्समा।
ओहो हो,
हो हो, अहिले
1200 जनाको नाम त कहाँ आँट्छ त अनि।
ए त्यो भएर चाहिँ यसमै।
अनि अलिकति हल्का चेन्ज छ, यो पनि राम्रो हो।
अब यहाँ चाहिँ यो यति भन्छ, यतिकै यहाँ
यहाँ त यो स्टेप स्टेप बनिन्छ, 3-4वटा यसो जान्छ, एउटा स्टेप यसो स्टेप बनिँदै जान्छ।
ए यतै भन्छ है।
घरको निदाल जस्तो बनाउनु पर्ने छ स्टेपमा।
हजुर हजुर, हो
मेन होइन खाम्बा,
हो,
गोर्खा चौतारीको मेन मूल खम्बा।
मूल खम्बा यही हो गोर्खा चौतारी।
भनेपछि
10 दुना 20, 20 दुना 40 भनेपछि 40वटा छ होला यो साइडहरू
भित्र बाहिर
भित्र बाहिर।
40वटा। भोलिको दिनमा चाहिँ यहाँ प्रवेश गरिन्छ नि डम्बर सर, यहाँ र
यहीँबाट छिर्ने, यहाँबाट
ए
यहाँ होइन, दुईतिरबाट।
निस्किने, जताबाट छिरे पनि भयो नि।
अनि यहाँ चाहिँ हामीले अब फोटो खिच्नको लागि कि त दाताहरूको नाम पढ्नको लागि।
ऊ त्यहाँबाट खिचे नि भयो, नाम यहाँबाट दाताको पढे नि भयो होइन, त्यस्तो छ।
हजुर,
अब ऊ यहाँबाट खिचे नि भयो सबै आउनको लागि होइन।
भित्रै आएर खिच्छु भन्दा पनि भयो होइन,
खुसी नि त्यो त।
आफ्नो इच्छा अनुसार रहेछ।
त्यसले गर्दाखेरि दाताको नेम प्लेट चाहिँ यहाँ हुन्छ।
भनेपछि रोकथुन छैन छैन, ठिक हो।
छैन।
अबको काम भनेको यहाँ टालीसँगै रेलिङ होइन?
अब यहाँ टालीको काम आउँछ। रेलिङ त तल बालुस्टर बनिँदैछ सिमेन्टको पुरै, एउटा नै 20-21 केजी छ होला एउटा नै यस्तो।
हजुर। ओहो, क्रस खुकुरीको चिन्ह भएको।
छ छ, तर छोकुरी पनि छ त्यस्तो।
अब हामी यता जाउँ, यहाँ टाली पनि हेरिसकेको छौँ भन्दै हुनुहुन्छ। एकपल्ट
यहाँ नामहरू हुने भयो होइन,
हेरौँ ल। दाताको नाम राख्नको लागि ठाउँ चाहिँ यस्तो भएको छ है। अलिकति यो फोटोभन्दा चाहिँ चेन्ज भयो होइन डम्बर सर?
अलिकति यो नि राम्रै देखिन्छ।
यो भित्र चाहिँ यो यस्तो चाहिँ थिएन नि त होइन पहिले, यो अब हुन्छ नि गोलो। अहिले अब दाताहरूको नाम नअटेको कारणले चाहिँ तयार भएको छ है।
यो नि राम्रो छ नि।
हो हो, स्वरूप फेरियो होइन त पहिले भन्दा। र अब हामी यहाँ टाली हेरौँ एकपल्ट, कुन सुट गर्छ भनेर उहाँहरूले चुज गर्दै हुनुहुन्छ। यो कुन छान, त्यो छान्नु भएको हो
यति अब 5वटा मध्येमा अब यो हुन्छ कि यो हुन्छ,
यहाँ चाहिँ गाडी पनि आइपुग्यो।
दुईटा?
यो
कलर चाहिँ अब योसँग म्याच गर्छ कि भन्ने छ हेर्नु
हो हो,
भनेपछि दुई खालको यो।
छान्ने। यो चाहिँ अलिकति महँगो, प्रिमियममा भन्छ,
हजुर,
ए
प्रिमियम चाहिँ अलिक महँगै पर्छ र यसको प्रोसेसिङहरू बनाउने क्वालिटी पनि राम्रो छ।
क्वालिटी राम्रो होला नि त। लगभग पिसको कति पर्दो रहेछ डम्बर सर त्यो पल्लो?
पिसको त मलाई पनि थाहा भएन, यो पिसको हुँदैन, यो बक्सको आधारमा 4वटा
हजुर, बक्स बक्स होला।
कार्टुन
कार्टुन।
6वटासम्म हुन्छ ठुलो, जति सानो भयो 8वटासम्म हुन्छ।
त्यति ए
यो चाहिँ त्यो गाडी पार्किङहरू हुन्छ नि, त्योमा लगाउने खालको हो यो।
हजुर हजुर, हो हो हो।
भनेपछि हेभी नै छ।
अलिकति बेस मिल्यो भने हेभी नै हो नि।
भनेपछि अब यो तिनवटामा चाहिँ कुन अब मिल्छ भन्ने छ होइन? कोरिन्छ कि कोरिन्छ?
कोरिँदैन नि त्यो। घरमा हाम्रो टोइलेटमा लगाउने नर्मल खालको त यताबाट कोर्दा पनि कोरिहाल्छ नि, काँटीले नै काट्छ नि मिस्त्रीले,
ए ए है,
हो हो
यसो गर्छ अनि ट्रिक्कै भाँचाइहाल्छ नि, देखेकै होला तपाईँहरूले।
है।
यसको एब्जर्प्सन क्यापासिटी 24 घन्टामा कति पानी चुस्छ त्यो सबै हेर्ने हो।
ए ओहो,
यो चाहिँ कहाँ लाइन्छ डम्बर?
अनि यहाँ अब
यहाँ हिँड्ने बाटोमा।
ए, यहाँ हिँड्ने बाटोमा।
त्यहाँ अनि यो सबै नि।
यो भित्ताको लागि त स्पेसल खाल्टै थियो होइन र?
अनि यो उसमा पनि होला भित्तामा
ए त्यो डिजाइन त अब मोल्ड गर्नै सकेन नि कम्पनीले।
हो, त्यो क्यान्सल भयो।
तर यही राम्रो आयो कि पछि फिनिसिङमा त ठ्याक्क छ।
आहा, कस्तो राम्रो थियो खुकुरी क्रसको।
त्यो पनि हो।
भनेपछि यो बस्ने भयो होइन, मार्केटकै बस्ने भयो।
जस्तो यो इँटामा तपाईँले विश्वास, यो इँटा र यो इँटा कुन दह्रो छ ल? यो यो यो
यो तपाईँले बोक्नु भएको दर छ।
यो त अलिक हाम्रै गाउँको मट्याङ्ग्रा बनाउने खालको छ नि होइन, भनेपछि
त्यो अलिक काँचो छ, अलिक काँचो छ।
यो अलिक नपाकेको होला नि त है, त्यही भएर चाहिँ हेर्दै चिनिन्छ नि त।
नपाकेको ओभरबन्ड ब्रिक हो यो। अनि त्यसले गर्दाखेरि यो नै गइहाल्छ नि यहाँ, यो जाँदैन, बज्दै अर्को बज्छ नि त।
बद्दै टङ
रबड।
हार्ड मेटालिक रिङिङ साउन्ड दिन्छ यसले चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो फरक आएर चाहिँ अलिकति दह्रो बनाउनुको लागि त त्यो नै ठिक हुन्छ भन्ने आयो कि त्यसले गर्दाखेरि
भनेपछि यसको पनि त्यही होला होइन?
अझै पनि तपाईँहरू फिक्स हुनु भएको छैन
हामीले चेन्ज फिक्स भन्नाले
यही लाउने भनेर?
यिनीहरू नै लगाउने तर एउटा कलर छान्ने भन्ने छ।
कलर मात्रै छान्नु बाँकी रहेछ होइन?
यो चाहिँ स्याम्पलको लागि मात्रै ल्याएको हो नि त।
यो
हजुर।
इँटा पनि त हामीले कतिवटा छान्थ्यौँ अस्ति, 4-5वटाको मात्रै एउटा सिलेक्ट गऱ्यौँ नि त।
अब यहाँ कलरमा चाहिँ
ठिक हुन्छ के हो,
हो हो, कुन कलर लाउने भन्ने रहेछ।
लुगा लगाउने बेला पनि किन्ने बेला कतिवटा हेरिन्छ हो, त्यस्तै नि।
यहाँ यो कलर लाउने भन्ने कुराहरू हुनुहुँदो रहेछ।
होइन र?
है, जुनसुकै।
कलर मिलेन भनौँ, कोही के भनौँ होइन, सुहायो सुहाएन भनौँ, सबै हेरेर टेस्ट गरेर ऐनामा भित्र बक्समा हेरेर मात्रै गरिन्छ। हो त्यस्तै स्याम्पलिङ गरेको के
ओहो।
यो पनि होइन, त्यही त, अब कुनले चाहिँ म्याच गर्छ भन्ने मात्र रहेछ होइन।
हामीले चाहिँ। कुनले म्याच गर्छ लु हेर हेर भन्छ होइन, त्यसले चाहिँ सुहाउँछ लु तपाईँलाई भने जस्तै हो क्या दोकानले। अनि हामीले सिलेक्ट गर्ने भयो, बाँकी छ।
भनेपछि तपाईँहरू पनि सबै अब बसेर छलफल गरेर होइन, सबैको अब सल्लाहमा चाहिँ रहेछ होइन, भनेपछि चोइस गर्ने यो।
गर्नु पऱ्यो नि। हजुर, त्यो बिना त हुँदैन। सर्वेसर्वा भन्दा नि सबैको म्यानेजमेन्ट टिमदेखि लिएर क्वालिटी कति छ यसको।
हो, हजुर हजुर।
अब त्यसमा कमर्सियल टाइपको हो भने अलिक नरम हुन्छ, यो स्ट्यान्डर्ड भन्यो भने अझ नरम हुन्छ, तर यो चाहिँ प्रिमियम भनेको चाहिँ अलिक राम्रो क्या
हजुर।
ए
होइन।
भनेपछि यो
जस्तो हामीले लुगा किन्दा थाइल्यान्डको अर्कै हुन्छ, युकेको अर्कै हुन्छ, काठमाडौँमा बनेको
हो हो।
काठमाडौँको नेपालमा बनेको अर्कै।
केटिएमको लुगा केटिएम भन्छ, त्यो लुगै फरक हुन्छ। हो त्यस्तै कुन छान्ने भन्ने हो क्या हामी त।
ओहो त्यस्तै।
त्यसले गर्दा हाई क्वालिटीकै हल्का छान्नुपर्छ भन्ने हो आधार चाहिँ। अब बढार्ने ओर्ने अनि सिमेन्ट दल्ने अब सुरु भएको, किनभने ओभरअल स्ट्रक्चरको काम भयो, अब यो फिनिसिङ अब ब्युटिफाईको काम अब चाहिँ
हजुर, काम सुरु भयो होइन।
बाँकी
रिमाइनिङ ओन्ली 20% जस्तो चाहिँ त्यो देखिन्छ। त्यसरी अब शिलालेखहरू त यहाँ टाँस्दा भइहाल्छ होइन, फिनिसिङ गरेर शिलालेख तल अब तल काटिँदैछ,
शिलालेख अलरेडी तयार भएरै आउने हो।
ए
रेलिङ चाहिँ डम्बर सर
रेलिङ तल बालुस्टर बनिरहेछ नि तल दिपेन्द्र सरको बनाउनु।
कहिलेबाट काम सुरु हुन्छ, के छ?
अब त्यो त ल्याएर अब सुरु गर्ने नि मेजरमेन्ट गरेर त्यो बनिँदैछ, त्यसलाई कलरिङ गर्नु पऱ्यो, कलरमा डुबाउनु पर्छ क्या। त्यो बाहिरको उहरू निस्किसक्यो, फिनिसिङहरू गरिँदैछ, त्यस पछाडि कलरिङ गरेपछि सट्ट आउँछ।
त्यसपछि यो भित्रको त होइन लगभग धेरै
भित्रको अब यो छानाको रोजन सरले बनाउनुहुन्छ, त्यस पछाडि अब बनिँदै जाँदैछ। अब दिनदिनै दिनदिनमा स्वरूप चेन्ज छ नि।
दिनदिनै।
आज यो लगभग सिद्धियो, त्यहाँ अलिकति त्यहाँ ऊ बेन्ड गर्नु छ त्यति नै।
हो हो। ए यसको काम सकियो अब। यो सँगै अहिले यो बङ्करको ढलान सकियो। अब के छ डम्बर सर?
बङ्करको ढलान सिद्धियो त्यो। अनि त्यसमा अब त्यहाँ फलाम झारिरहेछ नि हामीले ब्ल्याक पाइप, त्यसको छानाको लागि र सेटिङको लागि पोस्टसँग त्यो गर्ने भन्ने छ नि, त्यो फलाम झारिरहेको छ।
हजुर।
अनि ऊ त्यो ढुङ्गा चाहिँ हामी ऊ त्यहाँ रिटेनिङ वाल लगाउनु पर्ने छ नि
समग्रमा
ए
ए है, त्यसको
काम त। अब ऊ त्यो
माथिल्लो साइडमा
लागि।
मिनी महिला सम्मान गोर्खा
सोतारी
हो हो, महिला सामान चौतारी।
महिला सम्मान चौतारी पनि बेन्डहरू गरिरहेछ। काम त थुप्रै छ, अरू पनि काम छ, रोडको काम छ,
हो हो, बाटो।
होस्,
बाटोको काम छ।
काम निकै अगाडि बढिसकेको छ।
अब चाहिँ स्वरूप आयो, पहिला कस्तो कस्तो त्यो नक्सामा देखिँदै गरेको आउनु आउनु लाग्यो होइन।
हो हो,
अब चाहिँ आउनु आउनु लागेन, आइसक्यो।
धेरै नै आइसकेको छ।
अब चाहिँ लगभग कति पर्सेन्ट?
अब यस्तो बनिरहेछ भन्ने त्यही रिमाइनिङ हाम्रो 20% जति छ अब
हो
हो, अनि
बाँकी रहने काम।
ल एकदमै धेरै धन्यवाद डम्बर सर।
सरलाई जानकारीको लागि।
अनि अब
चाहिँ राम्रै बनाऊ भन्ने हो।
हजुर।
र अब हाम्रो टार्गेटको मिट गर्ने नै जाने भन्ने प्लान छ। त्यसरी नै हामी कामको रफ्तार चाहिँ दिनदिनै रिमाइनिङ काम बाँकी कति हुन्छ त्यही अनुसार कामको रफ्तार र त्यही अनुसार कामदार लगाएर जाने भन्ने छ। त्यसरी नै जान्छ।
ल, अहिले चाहिँ म यता आइसकेको छु। अब चाहिँ म यतापट्टि पनि जानेछु। यो बाटोको काम भइहाल्यो है। ल यता पनि जाउँ बोट बिरुवासँगै होइन। यहाँ बङ्करको ढलान भइसकेको छ। यहाँ चाहिँ यति ठुलो ठाउँ है। ल हेर्नु त, यस्तो छ है। ल पानी जमाउनको लागि रेडी गर्नुभएको रहेछ। यति ठुलो ठाउँ तयार भएको छ। यहाँबाट निस्किन्छु म यस्तरी गाेर्खा चौतारी फोटो। यो हट होइन, बङ्कर तयार हुँदा चाहिँ यस्तो हुनेछ है।
यहाँ नजिकै चाहिँ गाेर्खा चौतारी महिला सम्मान होइन चौतारी तयार हुँदैछ अहिले चाहिँ। भने यतापट्टि जान्छु म। ल बङ्करको अवस्था हेर्नु है, यसलाई चाहिँ पुर्ने भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ हो है, इको आउँदो रहेछ भित्र खोल्दा त यस्तो छ। धमाधम काम भइरहेको छ भने अहिले यहाँ चाहिँ यो ड्रेनकै लागि होला मलाई जहाँसम्म लाग्छ है, उहाँहरूले यो खनिसक्नु भएको छ बिरुवाहरूलाई यसरी। अनि म यहाँबाट माथि गएर तपाईँहरूलाई जानकारी दिनेछु के हुँदैछ भनेर। यहाँ चाहिँ माथि भ्यू पोइन्ट पनि तयार हुनेछ। अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ है। गाेर्खा चौतारी एकैसाथ यति धेरै काम भइरहेछ है। यहाँबाट हेरौँ कस्तो देखिन्छ। ल अब चाहिँ म आइसकेको छु भ्यू पोइन्ट है। भ्यू पोइन्ट चौतारीबाट हेर्दा है तलको दृश्य। ल दर्शक महानुभाव, आज चाहिँ निकै दिनपछि आएर गाेर्खा चौतारी बारे जानकारी दिनको लागि आएर बाटोको अवस्था पनि देखाएँ होइन। यहाँ चाहिँ बङ्कर तयार हुँदैछ, त्यो पनि ढलान सम्पन्न भइसकेको छ भने अबको काम चाहिँ माथि छाना लाउने काम हुनेछ। र यो गाेर्खा चौतारीको मेन स्तम्भमा चारवटा क्रस खुकुरीको होइन स्तम्भ राखिनेछ भने यो दाताको नाम चाहिँ यो स्तम्भ वरिपरि राख्ने भनेर सुरुमा चाहिँ भन्नुभएको थियो, तर अहिले चाहिँ ठाउँले नअटेपछि चाहिँ यो भित्रको अहिले तयार हुँदै गरेको संरचनामा चाहिँ दाताहरूको नाम राखिने पनि जानकारी दिनुभएको छ डम्बर सरले। र अहिले को अवस्था यो ड्रेनलाई छोप्ने काम पनि भइरहेको छ भने बाटोको काम र महिला गाेर्खा चौतारी समान चौतारी भनौँ न है, त्यो पनि तयार हुँदै छ भने एकैसाथ यति धेरै काम र अब टाली लाउने कामसँगै रेलिङको काम पनि बाँकी छ। समग्रमा अब 25% बाँकी होला भन्नुभएको छ। अन्य ठाउँ त काम भइरहेको छ, शौचालय बन्दैछ, बाटो होइन, धेरै काम एकैसाथ, तीन समूहको नमुना काम र विशेष गरी चाहिँ यहाँ चाहिँ तीन समूहको झन्डासँगै नेपालको झन्डा, चारवटा झन्डा चाहिँ अहिले बोर्ड राखेको छेउमा राख्ने पनि जानकारी दिनुभएको छ। र धेरै दिनपछि आएर आज छोटो मिठो जानकारी दिएँ, अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो भ्यू पोइन्ट होइन चौतारी बाट यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।